नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी सर्वोच्च अदालतको न्यायाधीशमा कानुन व्यवसायीलाई सिफारिस नगर्ने न्याय परिषदको तयारीका साथै न्यायपालिकाको विषयमा अन्तर्राष्ट्रिय संस्थाको वक्तव्य लगायत विषयमा नेपाल बार एसोसिएसनका महासचिव केदार प्रसाद कोइरालासँग कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि नेपाल बार एसोसिएसनका महासचिव केदार प्रसाद कोइराला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कोइरालाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार अनिलजी।
न्याय परिषदले कानुन व्यवसायीलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस नगर्ने तयारी गरेको छ। यो विषयलाई प्रथम दृष्टिले तपाईँले कसरी हेर्नु भएको छ?
अनिलजी, सबभन्दा पहिला त कुन सेक्टरबाट कुन क्लस्टरबाट सिफारिस हुने हो वा होइन भन्ने प्रश्नभन्दा पनि हाम्रो संविधानले परिकल्पना गरेको न्यायपालिका के हो भन्ने कुरालाई नेपाल बार एसोसिएसनले गम्भीरता साथ हेरेको छ। हाम्रो संविधानको प्रस्तावनाले नै के भन्यो भने न्यायपालिका कस्तो हुन्छ भन्दा त्यो न्यायपालिका स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र सक्षम न्यायपालिका हुनुपर्दछ भन्ने यसको प्रस्तावनामै न्यायपालिका बारेमा यो अवधारणाका साथ यो संविधान आएको छ।
हजुर।
र पछिल्लो पटक यो संविधान आउँदा यसले ल्याएको एउटा आधारभूत विषय के छ भने यसको नियुक्तिको आधार समानुपातिक समावेशी सिद्धान्तका आधारमा हुनुपर्छ भन्ने एउटा विगतमा भन्दा एउटा नयाँ विषय एउटा सिद्धान्तका रूपमा आएको छ। यो परिप्रेक्ष्यमा हेर्दाखेरि जुनसुकै क्लस्टरबाट नियुक्ति भए पनि त्यो न्यायाधीश चाहिँ न्याय दिनका लागि उपयुक्त व्यक्ति होस्, अनुभवी व्यक्ति होस्, विषय पुस्तकको ज्ञान भएको व्यक्ति होस्, कार्यकुशलता, इमान्दारिता, निष्पक्षता, पेसागत आचरण, सार्वजनिक जीवनमा उसले आर्जन गरेको ख्याति, न्याय र कानुनको क्षेत्रमा काम गरेको योगदान जस्ता विषयहरूलाई हेरियोस् र त्यसका आधारमा न्यायाधीशको नियुक्ति होस् भन्ने चाहिँ पहिलो विषय हो। अब दोस्रो कुरो के हो भने संविधानले नै जम्मा चारवटा क्याटेगोरीमा न्यायाधीशहरू नियुक्ति हुन सक्छ भनेर भन्यो। अब सर्वोच्च अदालतको हकमा भन्नुहुन्छ भने उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा काम गरेको त्यहाँ 5 वर्ष पुगेको हुनुपर्ने, वरिष्ठ अधिवक्ता या अधिवक्ताको हैसियतमा काम गरे हो भने 15 वर्ष निरन्तर वकालत गरेको हुनुपर्ने। त्यसै गरी चाहिँ न्याय कानुनको क्षेत्रमा विशिष्ट कानुनविदको रूपमा काम गरेको छ भने, ख्याति प्राप्त गरेको छ भने उसको 15 वर्षको अवधि हुनुपर्ने।
हजुर।
त्यसपछि अर्को क्याटेगोरी भनेको न्याय सेवाको राजपत्र प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको हुनुपर्ने भनेर सर्वोच्च अदालतको न्यायाधीशको हकमा चारवटा क्याटेगोरी गर्यो। यस्तै चारवटा क्याटेगोरी स्वयं उच्च अदालतको न्यायाधीशको हकमा पनि गरेको छ। त्यसमा उच्च अदालतको न्यायाधीश हुनलाई जिल्ला न्यायाधीश भएर काम गरेको 5 वर्ष हुनु पर्यो। अब कानुन व्यवसायीको हैसियतमा हो भने उसले 10 वर्षमा निरन्तर वकालत गरे हुनु पर्यो। अरू अध्ययन अध्यापन अनुसन्धानमा हो भने पनि उसले 10 वर्ष काम गरेको हुनु पर्यो। र न्याय सेवाको चाहिँ यो प्रथम श्रेणीमा काम गरेको छ भने 5 वर्ष काम गरेको हुनु पर्यो। त्यो मध्येबाट आउने व्यवस्था गर्यो उच्च अदालतको हकमा। भने जिल्ला अदालतको हकमा 20%लाई ज्येष्ठता, योग्यता र कार्य क्षमताको आधारमा हान्यो, 40%लाई तपाईँको अधिकृत मध्येबाट खुल्ला प्रतिस्पर्धा मान्यो र 40%लाई खुल्ला प्रतिस्पर्धा मान्यो। त्यसमा क्याटेगोरी के गर्यो भने ज्येष्ठता हुनको लागि 3 वर्ष चाहिँ उसले निरन्तर रूपमा काम गरेको हुनु पर्यो अफिसरको रूपमा। त्यसै गरी चाहिँ नि खुल्ला प्रतिस्पर्धामा आउन पनि 3 वर्ष कम्तीमा अफिसर भएर काम गरेको हुनु पर्यो। र वकालत क्षेत्रबाट खुल्ला प्रतिस्पर्धामा जाने हो भने कम्तीमा 8 वर्ष वकालत गरे हुनु पर्यो भनेर भन्यो। यो चाहिँ संविधानले भनेको विषय हो। संविधानले यसरी क्याटेगोरी नै छुट्याएर, क्लस्टरहरू छुट्याएर यी सेक्टरबाट चाहिँ न्यायाधीशहरूको नियुक्ति हुन्छ, हुनुपर्छ भन्नुको अर्थ समाजको विविध क्षेत्रमा काम गर्नुभएका, योगदान पुर्याउनुभएका, न्याय र कानुन क्षेत्रमा काम गर्नुभएका व्यक्तित्वहरूलाई न्यायपालिकामा चाहिँ नियुक्ति दिएर न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष र सक्षम बनाउने संविधानको मनसाय देखिन्छ। अब अहिले मैले पनि मिडियाहरू मार्फत नै थाहा पाएको कुरा हो, कानुन व्यवसायबाट चाहिँ नल्याउने भन्ने जुन एउटा भाष्य सृजना गरिएको छ, यो भाष्य चाहिँ कानुन व्यवसायीहरूप्रति गरिएको एउटा पूर्वाग्रह हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
संविधानले प्रष्ट रूपमा भनेको छ कि 15 वर्ष निरन्तर वकालत गरेका कानुन व्यवसायीलाई सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस गर्न सकिने व्यवस्था गरिएको छ। तपाईँले विभिन्न खालका प्रावधानहरूबारे पनि बताउनुभयो, तर अहिले के भनिँदैछ भने कि न्यायाधीश नियुक्तिमा सधैँ प्रश्न उठ्ने गरेकाले राजनीतिक गन्धको आरोप नआओस् भन्नका लागि यसपटक फरक शैलीमा सिफारिस गर्न लागि हो भनेर न्याय परिषदका केही सदस्यहरूले अनौपचारिक रूपमा बताइरहनु भएको छ। त्यसो हो भने उहाँहरू गलत भन्दै हुनुहुन्छ?
म उहाँहरू गलत भन्दै हुनुहुन्छ चाहिँ भन्दिनँ, तर एउटा अनिलजी, हामीले एउटा कुरा के बिर्सनु हुँदैन भने हामी कोही पनि प्रश्नविहीन छैनौँ, कोही पनि। चाहे उहाँहरूले आजको दिनमा यदि मिडियामा भनेको जस्तै उहाँहरूले अब भित्रबाट उच्च अदालतमा कार्य गर्नुभएका मान्य न्यायाधीशहरूबाट मात्रै सर्वोच्च अदालतमा नियुक्ति गर्नुभयो भने पनि प्रश्न त उठ्छ, फलानुलाई किन नियुक्ति गरियो, फलानुलाई किन गरिएन। त्यसकारण प्रश्नविहीनताको कुरा होइन, मुख्य कुरा नियुक्ति गरिएको व्यक्तिको निष्पक्षता, उसको निष्ठा, उसको कार्यकुशलता, उसको विषयवस्तुको ज्ञान, उसको इमान्दारिता, उसको पेसागत नैतिक उच्च आचरण जस्ता विषयहरू उक्त व्यक्ति र व्यक्तित्वसँग छ कि छैन भन्ने कुरो प्रमुख कुरो हो। त्यसकारण यहाँ अहिले त जोसुकै व्यक्ति पनि, अहिले मैले भनेको इन्डिकेटर प्राप्त जोसुकै व्यक्तिलाई नियुक्ति गर्यो भने पनि एउटा ट्याग लगाइहाल्ने हाम्रो एउटा चाहिँ भाष्य छ। अझ कानुन व्यवसाय वृत्तबाट चाहिँ जुनसुकै व्यक्तित्व नियुक्ति भए पनि उसलाई झोलेको ट्याग लगाउने विषय छ। अब हामीले अहिले म संसदमा पनि यो विषयको बहसको रूपमा सुन्छु कि त अब हामीले संविधान नै परिवर्तन गरेर अब हामीले यो सेक्टरबाट, यो क्याटेगोरीबाट न्यायाधीश नियुक्ति हुनु हुँदैन, यसका लागि संविधान परिवर्तन गर्दैछौँ, संविधान परिवर्तन गरेर चाहिँ हामी न्यायाधीश नियुक्ति गर्दैछौँ भन्ने त्यो धारणामा जानु पर्यो। यो पोलिटिकल स्टेटमेन्ट हुनसक्छ यो धारणा, तर आजको दिनमा न्याय परिषद ऐन बमोजिम न्यायाधीशको नियुक्ति गर्ने होला। न्याय परिषदको ऐनले जम्मा दुईटा कुरो उहाँहरूलाई दिएको छ, एउटा संविधानको अधीनमा रही नियुक्ति गर्नु भनेको छ, अर्को समानुपातिक समावेशी सिद्धान्तका आधारमा गर्नु भनेको छ। स्वाभाविक रूपमा जब तपाईँ समानुपातिक समावेशी सिद्धान्तको कुरा गर्नुहुन्छ त्यति बेला तपाईँले एउटा क्लस्टरबाट मात्रै तपाईँ समानुपातिक समावेशीको सिद्धान्त बमोजिमका व्यक्तिहरू नपाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले अर्को क्लस्टरमा खोज्नुपर्छ, विगतमा केही विकृति विसङ्गति नियुक्तिका हकमा भए र आजको दिनमा पनि अनिलजी म के भन्छु भने न्यायाधीश नियुक्ति होइन, न्यायाधीश नियुक्ति भन्ने शब्द हो, यो बढुवा होइन है।
हजुर।
त्यसकारण यो क्याडरको मात्रै कुरो हो भन्ने कुरोलाई संविधानले चिन्दैन। ठिक छ, यो क्याडरको मात्रै विषय हो, यो भित्रबाट मात्रै गर्ने, बाहिरबाट नलैजाने हो भने संविधानमा हामी संशोधन गर्न सक्छौँ, संविधानमा संशोधन गरौँ। तर समस्या के हो भने बाहिरबाट गएको नियुक्ति बेठिक हो, भित्रबाट आएको नियुक्ति ठिक हो भन्ने पनि वस्तुगत ढङ्गले पुष्टि हुने कुनै आधार र कारणहरू छैनन्। हामी छिमेकी मुलुक भारतको पनि उदाहरण हेर्न सक्छौँ।
हजुर।
डाइरेक्ट राजनीतिक व्यक्तित्वले नियुक्ति गर्ने अमेरिकी न्याय प्रणाली पनि हामीले हेर्न सक्छौँ। त्यसकारण फरक फरक देशका फरक फरक अनुभवहरू छन्। त्यसकारण मुख्य कुरो के भने कुनै पनि व्यक्ति न्यायाधीश नियुक्तिका लागि नियुक्ति हुनुभन्दा अगाडि त्यो व्यक्तिको अभिलेख राख्ने जिम्मेवारी हुन्छ न्याय परिषद। न्याय परिषद ऐनले त्यो अभिलेख राख्ने जिम्मेवारी न्याय परिषदलाई दिएको हुन्छ। त्यसकारण यो विभिन्न जुन क्याटेगोरीहरू छन्, यी क्याटेगोरीका व्यक्तित्वहरूलाई होला क्याडरको बिचमा बस्ने उहाँहरूको चाहिँ त्यो वृत्ति विकासको अवसरै सर्वोच्च अदालतसम्म न्यायाधीश हुने अथवा उच्च जिल्लामा कार्यरतहरूले अफसरहरूले जिल्ला न्यायाधीश हुने, त्यसपछि जिल्लामा कार्यरत मान्य न्यायाधीशहरूले उच्च अदालतमा जाने, उच्चमा कार्यरत मान्य न्यायाधीशहरूले सर्वोच्च अदालत जाने, उहाँहरूको एउटा चाहिँ एउटा वृत्ति विकासको एउटा चाहिँ ठाउँ होला। त्यसमा एक हिसाबले चाहिँ उहाँहरूलाई बढुवा जस्तो लाग्न पनि सक्छ। तर म आजको दिनमा पनि तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्छु भने न्यायाधीशको नियुक्ति बढुवा होइन, यो नियुक्ति नै हो। यो नियुक्ति भनेको बाहिरको हकमा यो आमन्त्रण हुनुपर्ने विषय हो। यो कसैले निवेदन हालेर म न्यायाधीश हुन्छु भनेर हुने कुरो होइन। हामी
हजुर, तपाईँले भन्नुभएकै विषयमा मैले अलिकति न्यारो डाउन गरेर बुझ्न चाहेँ कि कानुन व्यवसायबाट न्यायाधीश भएकाहरूमा कतिपय दृष्टान्तहरू हेर्दा चाहिँ न्यायिक व्यवस्थापनको कमी देखियो र करियर जजहरूलाई चाहिँ अगाडि बढाउँदा चाहिँ न्यायिक अनुशासन र कार्यविधिगत अनुभव चाहिँ बढी देखियो, त्यसकारण अलिक फरक शैली अपनाउन खोजिएको हो भन्ने अर्थमा चाहिँ यसलाई लिन मिल्छ कि मिल्दैन?
अब हामीले विगतको अभ्यासलाई नै हेर्नुपर्ने हुन्छ। मैले तपाईँले चाहिँ रेडियोमा कुराकानी गर्ने भनेपछि सर्वोच्च अदालतमा विगतमा कानुन व्यवसाय पृष्ठभूमिबाट नियुक्त हुनुभएको न्यायाधीशहरूको कार्य सम्पादन कुन चाहिँ न्यायाधीशको कार्य सम्पादनमा प्रश्न उठ्यो त भन्ने कुरा गर्दाखेरि कोही पनि व्यक्तित्वहरू जो कानुन व्यवसाय पृष्ठभूमिबाट अथवा अध्यापनको पृष्ठभूमिबाट सर्वोच्च अदालतमा जानुभएको मान्य न्यायाधीशहरूको कार्यक्षमतामा प्रश्न अहिलेसम्म उठेको छैन। हो, यहाँले भन्नुभएका कुराहरूको प्रश्नहरू उच्च अदालतको नियुक्तिमा उठेका छन्। उच्च अदालतको नियुक्तिमा विगतमा कानुन व्यवसायको क्षेत्रमा कानुन व्यवसायको निरन्तर कानुन व्यवसायको अनुभव नभएको, केवल वकालती प्रमाणपत्रलाई मात्रै आधार बनाइएको अथवा हजुरले तपाईँले भन्नुभएको जस्तो कार्यविधिगत ज्ञान कम भएको जस्ता विषयहरू उच्च अदालतको न्यायाधीशको नियुक्तिको हकमा भने उठेको हो, तर सर्वोच्च अदालतको न्यायाधीशको नियुक्तिको हकमा भने त्यो कुरो उठेको छैन। र एउटा लामो समय बारभित्र पनि सबैतिर कानुन विषयको माझ पनि यो जुन नियुक्तिको प्रक्रिया र प्रणालीलाई कसरी लैजाने भन्ने विषयमा साथीहरूको बिचमा चाहिँ कानुन व्यवसायहरूकै बिचमा पनि यो बारेमा चाहिँ नि बृहत खालको विविध खालको दृष्टिकोण र धारणाहरू छन्। सर्वोच्च अदालतमा डाइरेक्ट चाहिँ कानुन व्यवसायबाट लैजानु हुँदैन भन्ने कुरो, उच्च अदालतमा पनि परीक्षा प्रणाली लागू गर्नुपर्छ भन्ने कुराहरू, जिल्लादेखि नै परीक्षा प्रणाली लागू गर्दै लैजानुपर्छ भन्ने कुराहरू, यी विषयहरूमा छलफलमा यी विषयहरू नआएका होइन, आएका छन्। तर आजको दिनमा हामी नियुक्तिको सन्दर्भमा कुराकानी गरिरहँदा त संविधानले र कानुनले जुन हामीलाई गाइडेन्स दिएको छ त्यो गाइडेन्सभन्दा बाहिर गएर न्याय परिषदले नियुक्ति गर्छ भन्ने हामीलाई लाग्दैन। त्यसकारण कुन क्लस्टर आजको दिनमा नेपाल बार एसोसिएसनको चासो, चिन्ता र हामीलाई चाहिने एक्सक्लुजन किन गरियो कानुन व्यवसायको क्षेत्रलाई, जसले मुलुकको संविधान निर्माणको लागि, जसले मुलुकको लोकतन्त्र रक्षाको लागि, जसले मानव अधिकारको लागि, जसले कानुनको शासनको लागि सबैभन्दा धेरै आवाज उठायो, पहरेदारी गर्यो, त्यही क्लस्टरलाई आज किन यसरी चाहिँ गलत भाष्य बनाउँदै विभिन्न ट्यागहरू लगाइँदैछ भन्ने विषय चाहिँ नेपाल बार एसोसिएसनको गम्भीर चासो र चिन्ताको विषय रहेको छ। अनिलजी,
हरिकृष्ण कार्की नेतृत्वको प्रतिवेदनले 2078 को प्रतिवेदनले के भन्यो भने कि न्यायाधीश नियुक्तिमा नातावाद, कृपावाद र राजनीतिक भागबण्डा हुने गरेको औल्याइएको थियो। वस्तुनिष्ठ मापदण्ड नबनाई अहिले आएर एउटा पक्षलाई रोक्दैमा न्यायालयका विकृति र विसङ्गति चाहिँ हट्न सक्दैनन्, होइन? यसमा त सबैले चाहिँ सहमत हुनुपर्ने विषय हो नि, होइन र?
सही कुरा, तपाईँ जुनसुकै क्लस्टरबाट नियुक्ति गर्नुहोस्, सबभन्दा पहिले चाहिँ त्यो न्यायाधीशको इन्टिग्रिटी, उसको निष्ठा, उसको निष्पक्षता पहिलो कुरो हुँदो रहेछ। त्यसपछि वरिष्ठता, अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, अघि तपाईँले भन्नुभयो कार्यविधिगत कुराहरू, पेसागत नैतिक आचरणहरू, सार्वजनिक जीवनमा उसले आर्जन गरेको ख्यातिहरू, न्याय र कानुनको क्षेत्रमा उसले अध्ययन अनुसन्धान र अन्वेषणबाट उसले आर्जन गरेको दिएको योगदानहरू, कानुन व्यवसायको हकमा भन्छु भने उसको व्यवसायिक निरन्तरताका कुराहरू, उसले कानुन र न्यायको क्षेत्रमा गरेका योगदानहरू जस्ता चिजहरूलाई हेरिनु पर्थ्यो। एउटा मेरिटोक्रेसीकै आधारमा हामी के भनिरहेका छौँ भने भागबन्डा होइन, मेरिटोक्रेसीको आधारमा, उत्कृष्टताको आधारमा न्यायाधीशको नियुक्ति हुनुपर्छ। त्यो न्यायाधीश जुनसुकै क्लस्टरबाट पनि हुनसक्छ। आज जुन एउटा क्लस्टरलाई चाहिँ बाहेक गरेर नियुक्ति गर्छौँ भन्ने जुन एउटा भाष्य निर्माण गरिएको छ, त्यसले चाहिँ आम रूपमा 22-25 हजार जो कानुन व्यवसायीहरू निरन्तर अध्ययन अनुसन्धानमा हुनुहुन्छ, उहाँहरू कानुन व्यवसाय गरिरहनु भएको छ, त्यो निरन्तर अध्ययन अनुसन्धानमा निष्ठापूर्वक काम गर्नुभएको कानुन व्यवसायीहरूको भावनामा चाहिँ यसले चोट पुर्याउँछ भन्ने मलाई चाहिँ लाग्दछ।
अर्कोतर्फ न्याय परिषदका सदस्यहरूले अहिले जसरी भनिरहनु भएको छ, कानुन व्यवसायबाट सिफारिस गर्दा राजनीतिक आरोप लाग्ने हो भने अहिलेको अवस्थामा हेर्ने हो र विगत फर्केर हेर्ने हो भने न्याय परिषद स्वयंले आफ्नो सिफारिस प्रणाली निष्पक्ष र पारदर्शी बनाउन सकेको थिएन भनेर त स्वीकारेको त देखिन्छ नि, होइन?
अनिलजी, यसमा अलिकति सैद्धान्तिक कुरा छ। सैद्धान्तिक कुरा म के राख्न चाहन्छु भने के नेपाली समाज अब आस्थाविहीन समाजको परिकल्पना गर्न हामीले लागेका हौँ। मैले तपाईँलाई अझ प्रष्ट रूपमा तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने मानिसको आस्था मतपेटिकामा सीमित गर्नुपर्छ। जसरी धार्मिक आस्था हामी पूजा कोठा या मठ मन्दिर चर्च गुम्बामा सीमित गर्छौँ आफ्नो धार्मिक आस्थालाई, त्यसै गरी राजनीतिक आस्थालाई मतपेटिकामा सीमित गर्नुपर्छ। त्यसकारण मतपेटिकामा सीमित गरेको राजनैतिक आस्थाको आधारमा कसैले कुनै निर्वाचन चिन्हमा मतदान गर्यो, अथवा विगतमा उसको विद्यार्थी जीवनमा अथवा कुनै बेलामा एउटा पृष्ठभूमि थियो भनेर त्यसैका आधारमा मात्रै उसको कार्य सम्पादनलाई चाहिँ हेर्ने र त्यही आँखाले मात्रै उसलाई लखेटिरहने कुराले सम्बन्धित व्यक्तिको न्याय कानुनको क्षेत्रमा गरेको योगदानलाई ओझेलमा पार्न सक्छ। हो, सक्रिय राजनैतिक जीवनमा भएका केही व्यक्तित्वहरू पनि उच्च अदालतमा पनि र सर्वोच्च अदालतमा पनि न्यायाधीशको रूपमा आउनुभयो, तर उहाँहरूको त्यो मात्र व्यक्तित्व थिएन, उहाँहरूको न्याय र कानुनको क्षेत्रमा काम गरेको व्यक्तित्व पनि थियो। केही प्रश्नहरू उठेको होलान्, म व्यक्तिका सन्दर्भमा जाँदैन, तर हाम्रो चासोको विषय के हो भने आस्थालाई मात्रै आधार मानेर यदि एक्सक्लुजन गरियो भने त्यो पनि फेरि संविधानको भायोलेसन हुन जान्छ। त्यसकारण मूल कुरो के हो भने ऊ न्यायाधीश पदका लागि त्यो गरिमा धान्नका लागि त्यो व्यक्ति सक्षम छ कि छैन, त्यो व्यक्ति इमान्दार छ कि छैन, त्यसले नेपालको न्याय प्रणालीलाई योगदान पुर्याउन सक्छ कि सक्दैन, नेपाली विधिशास्त्र निर्माणमा उसले योगदान दिन सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ।
तपाईँले सैद्धान्तिक विषय नै उठाउनु भयो। मैले अर्को एउटा कोणबाट के बुझ्न चाहेँ भने कि न्याय परिषदमा बारको प्रतिनिधि राख्ने अन्तरिम संविधानले 2062-63 पछि जुन चाहिँ व्यवस्था गरेको थियो, नेपालको न्यायपालिकामा राजनीतिक हस्तक्षेपको सुरुवात त्यही दिनबाट भएको थियो भनेर आरोप लगाउनेहरू पनि छन्। उनीहरूलाई तपाईँहरूको जवाफ के हुन्छ?
त्यो चाहिँ नेपाल बार एसोसिएसनले विगतमा लोकतन्त्र कानुनको शासनको पक्षमा जुन निर्भयताका साथ र निर्भीकताका साथ लडाइँ लड्यो, त्यो लडाइँ लडेको कुरो देख्न नचाहनेहरूको एउटा पूर्वाग्रही दृष्टिकोण मात्र हो।
भनेको त्यसमा कुनै आधार छैन कि त्यो गलत भयो भन्ने आधार चाहिँ छैन भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
होइन, न्याय परिषदमा नेपाल बार एसोसिएसनको प्रतिनिधि हुनुभन्दा अगाडि भएका नियुक्तिहरू प्रश्नरहित थिए त, म विवाद भन्दिनँ, प्रश्नरहित थिए त। उहाँहरूले जसले हामीलाई त्यो कुरा आरोप लगाइरहनु भएको छ, 2063 सालभन्दा अगाडिको न्याय परिषदले गर्ने नियुक्ति प्रश्नरहित थियो। म प्र्याक्टिसमा अहिले 30-35 वर्षदेखि यही पेसामा छु। त्यति बेलाका नियुक्तिहरू प्रशस्त प्रश्नहरू आउँथे, प्रशस्त कुरा छलफलहरू आउँथे। तर के हो भने मूल कुरो प्रश्न आउनु नै सबै कुरा गलत भयो भन्ने कुरा होइन। त्यसपछि उहाँहरूले गर्नुभएको न्याय सम्पादनले नेपालको न्याय प्रणालीलाई मद्दत गर्यो कि गरेन भन्ने कुरो चाहिँ प्रमुख कुरा हो।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाल बार एसोसिएसनका महासचिव केदार प्रसाद कोइरालासँग कुराकानी गरिरहेका छौँ। कोइरालाज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद अनिलजी।
अब मैले न्याय परिषदले गरेको तयारी अनि न्यायाधीश सिफारिसको विषय छाडेर पछिल्लो पटक न्यायपालिकाको सन्दर्भमा एउटा विवाद भनौँ अथवा बहस के निम्तिएको छ भने कि नेपालको न्यायपालिका र न्यायाधीशमाथि केही अन्तर्राष्ट्रिय संस्थाहरूले प्रश्न उठाए, संयुक्त वक्तव्य जारी गरे। त्यसपछि संसदीय एउटा समितिले तीनवटा अन्तर्राष्ट्रिय संस्थासँग प्रष्टीकरण माग्न सरकारलाई निर्देशन दिएको अवस्था छ। यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अनिलजी, एउटा नेपालको न्यायपालिका अथवा अदालतको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको नेपाल बार एसोसिएसनले नेपालको न्यायपालिकाको सन्दर्भमा उठाएका प्रश्नहरूले हामीलाई गम्भीर रूपमा चिन्तित तुल्याएको छ र एक ढङ्गले भन्नुहुन्छ भने यसले नेपालको न्यायपालिका प्रतिको एउटा धारणामा एउटा प्रश्न चिन्ह खडा गरेको छ। र हामी पटक पटक एउटा चिज भनिरहेका छौँ कि न्यायपालिका भनेको संविधानले परिकल्पना गरेको न्यायपालिका स्वतन्त्र हो, निष्पक्ष हो र सक्षम न्यायपालिका हो। यसलाई स्वतन्त्र बनाउने कुराका लागि र निष्पक्ष बनाउने कुराका लागि र सक्षम बनाउने कुराका लागि राज्यले लगानी गर्नुपर्छ। राज्यले यसका लागि गर्नुपर्ने आर्थिक, नैतिक सबै खाले सहयोगहरू गर्नुपर्छ। यो राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो। तर यो कार्यकारीको कुनै विभाग होइन, सरकारको कुनै एउटा विभागीय अङ्ग होइन। त्यसकारण राज्यका तीनवटा महत्त्वपूर्ण अङ्गहरू, शक्ति पृथकीकरणको सिद्धान्त बमोजिमका तीनवटा महत्त्वपूर्ण अङ्गहरूमध्ये जनताको आस्थाको अन्तिम धरोहर हो न्यायपालिका। त्यसकारण म तपाईँ भाद्र 24 गते अदालतहरू जलाइए, जल्यो भन्दिनँ म, अदालत जलाइयो, तर त्यसपछि जुन अदालतमा भएका मिसिलहरूलाई कानुन व्यवसायीले, मिसिलका पक्षहरूले सबैले त्यो मिसिलहरूलाई चाहिँ पुनरुत्पादन गर्नको लागि उहाँहरूले जुन खालको सहयोग गर्नुभयो त्यसले के देखाउँछ भने नेपाली जनताको आजको दिनमा पनि न्यायपालिकाप्रति अन्तिम आस्था र भरोसा छ।
हजुर।
त्यसकारण न्यायपालिकाप्रतिको यो अन्तिम आस्था र भरोसा हामीले नेपाली जनताका माझमा मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायमा पनि दिलाउनु जरुरी छ। र अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले के भन्नु जरुरी छ भने नेपालको न्यायपालिका स्वतन्त्र छ, निष्पक्ष छ र हामी सक्षम न्यायपालिका सञ्चालन गरिरहेका छौँ भन्ने कुरो अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले त्यो खालको म्यासेज दिनु जरुरी छ। अब अन्तर्राष्ट्रिय समुदायहरूले केही प्रश्नहरू उठाएका छन्, त्यसकारण मैले भने प्रश्नै उठाउन पाइँदैन भन्यो भने हामी लोकतन्त्रको एउटा आधारभूत चरित्रबाट बाहिर जान्छौँ। प्रश्न उठेको छ, अब त्यो प्रश्नलाई सरकारको तर्फबाट विभागीय मन्त्रीज्यूले हामीले यसो गरेका होइनौँ भनेर भन्नुभएको छ। अब यो कुरालाई हामीले व्यवहारबाट प्रमाणित गर्ने हो कि अब हामीले विभिन्न प्रकारका चाहिँ मिटिङ, बैठक, भेलाहरूमा त्यसलाई भर्सना गर्ने हो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न।
तर नि एमनेस्टी इन्टरनेसनल होस् अथवा आइसिजे र ह्युमन राइट्स वाचले सर्वोच्च अदालतका न्यायाधीशलाई राजीनामा दिन अझ सकेसम्म महाअभियोग लगाउन खोजियो, संवैधानिक परिषद सम्बन्धी अध्यादेशकै विषयमा चाहिँ प्रमाण नभइकन चाहिँ वक्तव्य जारी गर्यो भनेर पनि अर्को एउटा पक्षले त प्रश्न त उठाइरहेको छ नि, होइन र भने?
त्यसकारण यो होइन, उहाँहरूले प्रश्न उठाउनु भयो, उहाँ जसले प्रश्न उठाउनु भयो उहाँहरूले यो कुरो होइन है भन्ने कुरालाई व्यवहारबाट प्रमाणित गरेर देखाउनुहोस्। नेपाल बार एसोसिएसनको यही नै हाम्रो चाहिँ उहाँहरूका लागि सुझाव छ, सल्लाह छ। र हामी के भन्छौँ भने तीनवटा अन्तर्राष्ट्रिय संस्थाहरूले उठाएको जस्तै प्रश्नका लागि यदि उहाँहरूले आन्तरिक रूपमा होमवर्क गर्नुभएको हो, गृह कार्य गर्नुभएको हो, उहाँहरू त्यो तयारीमा हुनुहुन्छ, अथवा स्वतन्त्र न्यायपालिका भएर त्रासरहित हुनुपर्छ भने चाहिँ उहाँहरू भयमा, महाभियोगको चाहिँ डन्डा देखाउने भयमा न्यायपालिकालाई स्वतन्त्र न्यायपालिकाको सट्टा निर्देशित र नियन्त्रित न्यायपालिकाको रूपमा सञ्चालन गर्न खोज्नु भएको हो कि भन्ने कुरो उहाँहरूको बेला बेलाको संसदको अभिव्यक्तिले त्यो कुरोहरू देखाएको देखिन्छ। बालवाला न्यायाधीशहरूलाई चाहिँ कोर्ट खोलेर राजनीतिमा आऊ भन्ने जस्ता कुराहरू, अनि बालवाला न्यायाधीशहरूलाई चाहिँ एउटा चाहिँ खिसीट्युरी गर्ने हिसाबले साङ्केतिक हिसाबले पार्लियामेन्टका कमिटीका मिटिङहरूमा प्रस्तुत गर्ने कुराहरूले संविधानले परिकल्पना गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको जुन गन्तव्य छ त्यो गन्तव्य पुरा हुन सक्दैन। म सरकारलाई र मान्य सदस्यज्यूहरू जसले प्रश्न उठाउनु भएको छ उहाँहरूले यदि साँच्चै स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका बनाउने हो भने उहाँले आश र त्रासबाट मुक्त न्यायपालिका बनाउनुपर्छ, साधन स्रोत सम्पन्न न्यायपालिका बनाउनुपर्छ। न्यायाधीशहरूलाई कुनै भयमा राखेर अथवा न्यायाधीशहरूलाई कुनै चाहिँ डरमा राखेर अथवा न्यायाधीशहरूलाई कुनै प्रकारको चाहिँ धम्कीहरू दिएर न्यायपालिका स्वतन्त्र हुन सक्दैन। सम्भवतः उहाँहरूका यी सम्पूर्ण अभिव्यक्तिहरूको रेकर्डलाई पनि एनालाइसिस गरेर अन्तर्राष्ट्रिय संस्थाले प्रश्न उठाए कि भन्ने पनि हामीलाई लागिरहेको छ। त्यसकारण यदि ती प्रश्नहरू गलत हुन्, अन्तर्राष्ट्रिय संस्थाले उठाएका प्रश्नहरू गलत हुन् भने त्यसलाई व्यवहारत सिद्ध गर्ने दायित्व सरकारको हो र सरकारले त्यो दायित्व पुरा गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ।
कानुन न्याय तथा मानवाधिकार समितिले Amnesty International, International Commission of Jurist, ICJ र ह्युमन राइट्स वाचले जुन संयुक्त वक्तव्य जारी गरेका थिए ती वक्तव्यबारे आधिकारिक प्रमाणसहित स्पष्टीकरण माग्न भनेर सरकारलाई निर्देशन दिएको छ। समितिको यो निर्देशन पनि गलत हो भन्ने हो तपाईँहरूको धारणा?
मलाई चाहिँ छलफलै गर्नु हुँदैन भन्ने कुरो होइन। कानुन न्याय तथा मानवाधिकार समितिको क्षेत्राधिकारभित्र न्यायपालिका पनि पर्ने भएको हुनाले न्यायपालिकाको श्रीवृद्धिका लागि, न्यायपालिकाको जनस्था अभिवृद्धि गर्नका लागि छलफल, प्रश्नहरू आएपछि छलफल गर्न सकिन्छ। तर ती विषयहरू पनि अन्तर्राष्ट्रिय संस्थाहरूको क्षेत्राधिकारको विषय, न्याय कानुन समितिको क्षेत्राधिकारको विषयभित्र पर्थ्यो कि पर्दैन थियो भन्ने कुराहरू पनि हो र बाहिर जसरी छलफलहरू आयो त्यसलाई एउटा ढङ्गले चाहिँ नि जसरी हलुका ढङ्गले छलफल गरियो, त्यसले हलुका ढङ्गले छलफल गर्ने कार्यले हाम्रा राज्यका संस्थाहरू प्रतिको विश्वसनीयतामा यसले हलुकोपन ल्याउँछ र यसले चाहिँ राज्यलाई नै, हाम्रो मुलुकलाई नै नोक्सान पुग्छ। त्यसकारण यस्ता प्रश्नहरू हामीले उठाउँदै गर्दाखेरि हामीले सरकारको च्यानलहरू मार्फत नै हामीले यो के हो त भनेर क्वेरिज राख्ने, तपाईँहरूसँग यसका बारेमा चाहिँ रहेका प्रमाणहरू छन् भने हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर अनुरोध गर्ने कामहरू सरकारले गर्न नसक्ने होइन, त्यो कामहरू अनुरोध उसले गर्न सक्छ।
हजुर।
तर उसले अरू समितिहरूले जसरी राज्यका अङ्गहरूलाई सरकारहरूलाई जसरी निर्देशन दिन्छ त्यसरी निर्देशन दिने काम उसले गर्न सक्दैन। समितिले यति भन्न सक्छ, यसरी प्रश्नहरू अन्तर्राष्ट्रिय संस्थाहरूले उठाए, यो प्रश्नहरूको बारेमा सरकारको धारणा के हो, सरकार के गरिरहेको छ, यो हो कि होइन भनेर सरकारलाई प्रश्न गर्नुपर्थ्यो। त्यो सुल्टो बाटो हुन्थ्यो। तर उहाँहरू पहिले के हुनुभयो भनेदेखि समिति आफैले जजमेन्टल भइदिनु भयो, उहाँहरूले आफैले फैसला गर्नुभयो कि यो गलत हो भनेर। नभए सरकारले त्यो होमवर्क गरेको छ कि, नभए सरकार त्यो तयारीमा छ कि। समिति भनेको त मिनी पार्लियामेन्ट हो नि। मिनी पार्लियामेन्टको काम भनेको त सरकारलाई पनि वाचको रूपमा हेर्ने हो। सरकार पनि गलत बाटोमा गइरहेको छ भने त्यसलाई सही ट्र्याकमा ल्याउने हो नि संसदीय समिति भनेको त। त्यसकारण संसदीय समितिले सरकारलाई तिमी स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका जुन संविधानको प्रस्तावनाले परिकल्पना गरेको छ त्यो निर्माणमा कतै बाधक त बनेनौ, अन्तर्राष्ट्रिय संस्थाहरूले त प्रश्न उठाए, बाधक त बनेनौ, बाधक बनेको छौ भने तिमीले गलत काम गर्दैछौ है भनेर संसदीय समितिले त खबरदारी गर्नुपर्ने हो। तर यहाँ त संसदीय समिति आफैले निर्णय गरेर यो त गलत थियो भन्ने कुरा हो, त्यो त सरकारले भन्नुपर्ने कुरा होला। त्यसकारण संसदीय समितिले छलफल गरेको विषयमा नेपाल बार एसोसिएसनको आपत्ति छैन। संसदीय समितिले समाजमा उठेका हरेक प्रश्नहरूको बारेमा छलफल गर्न सक्छ। त्यो छलफल उचित विधि प्रक्रिया र त्यो छलफलमा पनि कसलाई बोलाउने भन्ने कुराहरू हुन्छ। बिचमा धेरै कुराहरू आएको थियो, जुरिस्डिक्सनभन्दा बाहिरका संस्थाहरूलाई बोलाउने, हेर्ने, के गर्ने भन्ने कुरा थियो।
हजुर।
त्यो भनेको सरकारको जुरिस्डिक्सनभित्रको कुरो हो। सरकारले त्यसको बारे ती संस्थाहरूसँग गर्ने अन्तर संवादमा भर पर्ने कुराहरू भए। त्यसकारण डाइरेक्ट संसदीय समितिले ती संस्थाहरूसँग डिल गर्न सक्दैन। र आजको दिनसम्म के छ भने संसारमा मानिसहरूले मानुन् या नमानुन्, ती संस्थाहरू एक ढङ्गले न्याय कानुनको क्षेत्रमा क्रेडिबल संस्थाहरू नै मानिन्छन्। यदि गलत ढङ्गले उहाँहरूलाई चाहिँ फ्याक्ट फाइन्डिङमा उहाँहरूको रिसर्चमा गलत कुरो छ भने ती संस्थाहरूले हामीले यो चाहिँ गलतै भएछ भनेर सरकारलाई भन्न पनि सक्छ। त्यसकारण सरकारले ती संस्थाहरूसँग निरन्तर संवाद गरेर यो विषय हामीले गरेका थिएनौँ, हाम्रो सरकारलाई बदनाम गर्नको निम्ति यो चिजहरू ल्याइएछ भनेर सरकारले चासो राखेर ती संस्थाहरूसँग घनीभूत संवाद गर्न सक्छ, छलफल गर्न सक्छ। घनीभूत संवाद गरेर छलफल गरेर ती संस्थाहरूसँग भनेर यो कानुन न्याय तथा मानवाधिकार समितिले त्यो एङ्गलबाट भनिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मात्रै हाम्रो धारणा हो।
यदि प्रमाण र तथ्य बेगर चाहिँ उनीहरूले त्यस्तो वक्तव्य जारी गर्छन् भने त ती तीनवटा अन्तर्राष्ट्रिय संस्थाको विश्वसनीयतामाथि त प्रश्न पनि त उठ्छ नि, होइन र?
स्वाभाविक रूपमा जसले इस्यु बाहिर ल्यायो, जस्तो हामीले बार एसोसिएसनले कुनै वक्तव्य जारी गर्यौँ भने हाम्रो वक्तव्यप्रतिको विश्वसनीयता पुष्टि गर्ने दायित्व हाम्रो हुन्छ। त्यसै गरी ती संस्थाहरूले पनि आफूले जारी गरेका वक्तव्य, उठाएका प्रश्नहरूको पुष्टि गर्ने दायित्व उहाँहरूको हुन्छ। उहाँहरूले त्यो मैले भने नि, यो नेपालभित्रको जुरिडिक्सन मात्रै होइन, इन्टरनेसनल जुरिडिक्सन पनि छ उहाँहरूको। इन्टरनेसनल जुरिडिक्सनमा पनि उहाँहरूले त्यो खालको चाहिँ नि पुष्टि गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरूले एउटा अनुमान मात्रै मेरो, उहाँहरूले त्यो हल्का फुल्का ढङ्गले चाहिँ त्यो खाले प्रतिवेदन आएन कि उहाँहरूको विगतको ट्र्याक रेकर्ड हेर्दाखेरि भन्ने मात्रै हामीलाई लागेको हो। हामी त्यो संस्थाले जारी गरेको वक्तव्य नै सही थियो, ठिक थियो भन्ने पनि नेपाल बार एसोसिएसनले धारणा राखेको छैन। यदि सही थिएन, ठिक थिएन, त्यो खालको न्यायाधीशहरूलाई कुनै खालको राजीनामाको धम्की अथवा महाअभियोगको धम्की अथवा कुनै पनि खालको चाहिँ कुराहरूको मुद्दाहरूको बारेको धम्कीहरू ल्याएको छैन भन्ने कुरो त पुष्टि गर्ने दायित्व त सरकारको हो नि। भर्खरै गृहमन्त्रीजीको चाहिँ न्यायाधीशले सहयोग गरेनन् भनेर भन्नुभएको छ, त्यसको आशय के हो?
हजुर।
उहाँहरूले जे जे गर्नुभयो ती सबै कुरालाई न्यायपालिकाले चाहिँ त्यसलाई सदर गरिदिनुपर्छ भन्ने उहाँहरूको आशय हो भने त्यो चाहिँ न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप हो।
माननीय गृहमन्त्रीज्यूको जो अन्तर्वार्ता सुने मैले, त्यो अन्तर्वार्ता हेरेर देखेँ, त्यो उहाँको अभिव्यक्ति भनेको न्यायपालिकामाथिको हस्तक्षेप हो। यदि यस्ता यस्तै चिजहरू कडीहरूलाई जोडेर अन्तर्राष्ट्रिय संस्थाहरूले न्यायपालिकामाथि हस्तक्षेप गरेको छ कार्यपालिकाले भन्ने यदि उहाँहरूले त्यस्तो तथ्य प्रमाण र पुष्टिहरू उहाँहरूले चाहिँ अनौपचारिक क्षेत्रबाट प्राप्त गर्नुभएको रहेछ भने त्यो चिज नहुन दिनका लागि सरकार सजग भएर अगाडि बढ्नुपर्छ, कार्यपालिका अगाडि बढ्नुपर्छ।
हजुर कोइरालाज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजी, नेपाल बार एसोसिएसनलाई आम श्रोताहरूको बिचमा नेपाल बार एसोसिएसनको धारणा पुर्याउनका लागि यहाँले जुन हामीलाई आमन्त्रण गर्नुभयो त्यसका लागि नेपाल बार एसोसिएसनको तर्फबाट र व्यक्तिगत रूपमा म महासचिवको हैसियतमा पनि कान्तिपुर एफएम परिवार र सम्पूर्ण यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव केदार प्रसाद कोइराला। उहाँसँग आज हामीले सर्वोच्च अदालतको न्यायाधीशमा कानुन व्यवसायलाई सिफारिस नगर्ने न्याय परिषदको तयारीका साथै न्यायपालिकाको विषयमा अन्तर्राष्ट्रिय संस्थाहरूको वक्तव्य अनि सरकारको प्रतिक्रिया र संसदीय समितिको निर्देशन लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुसहित आउने नै छौँ। तबसम्मका लागि समाचार विभागका सम्पूर्ण सहकर्मी अनि प्राविधिक मित्र नवराज भण्डारीसँगै म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।